सम्पूर्ण सुन्दर साथजी एवं भक्तजनमा प्रेम प्रणाम, राधे राधे। हजुरहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज मैले हजुरहरूको माझमा श्रीमद् तारतम सागर जुन 18,758 चौपाई बाणी मध्ये श्री कलश ग्रन्थमा श्री प्राणनाथजी महाराजको वाणी मुखारबिन्दद्वारा प्रकट भएका शब्दहरू जो छन् ती शब्दहरूलाई हजुरहरूको माझमा राख्न गइरहेकी छु। सनमंध मूल को, मैं तो पाव पल छोड्यो न जाए। हे मेरे प्राण प्रियतम वल्लभा, हे मेरे सद्गुरु स्वरूप, हे राजी महाराज, म त हजुरको यस्तो सन्बन्धी आत्मा हो जो हजुरको पासको सानिध्यतालाई म एक पल पनि छोड्न सक्दिनँ। म त्यो मूल सम्बन्धी सुहागिनी आत्मा हुँ भनेर प्राणनाथजी महाराज आफ्नो प्रियतम भरतार स्वरूप राज्य महाराजलाई यो अर्जी बक्सिँदै होइसिन्छ। र अब छलबल मोहे क्या करे मोह आदते दियो उडाए। मलाई यो मायाको बलवन्ती खेलले यति धेरै बलवान बनाउन कोसिस गर्यो, तर मलाई त अब यसले छुन पनि सक्दैन। मलाई सद्गुरुको यस्तो महान कृपा भयो जो कृपाद्वारा अब मैले हजुरलाई मात्र प्राप्त गर्न सक्छु। मलाई त्यस्तो विरहमा म रोल्मलिए, अब मलाई यो संसारको कुनै पनि माया मोह अन्धकार रूपी भ्रमले केही पनि छुनेवाला छैन भनेर प्राणनाथजी महाराज यस शब्द यस वाणीमा प्रस्तुत गर्दै हुनुहुन्छ। दर्द जो तेरे दुल्हा कर डाँडियो सब नाश। अब मलाई जो दर्द थियो, जो पीडा थियो, मलाई अब कुनै पनि केही पनि छुनेवाला छैन। हे मेरे प्राण प्रियतम वल्लभा स्वरूप, मलाई जुन दर्द थियो, जुन पीडा थियो, त्यो त केवल मेरो प्राण प्रियतम वल्लभा स्वरूपलाई प्राप्त गर्न सक्ने योग्य त्यो विरहको दर्द थियो, जुन विरहद्वारा आज मैले साक्षात पूर्ण ब्रह्म परमात्मा स्वरूप धामधनीलाई प्राप्त गर्न सके। पर आसना छोडे जीवको करने तुम विलास। हे प्रियतम परब्रह्म परमात्मा, मलाई त त्यो अखण्ड सुख प्राप्त भयो जसको विलाप यो संसारको जीवले पनि मलाई छोड्न सकेको छैन। तर मलाई यति धेरै विश्वास छ कि मलाई मेरो प्रियतम परब्रह्म परमात्माले यो जीवसँगको कुनै पनि सम्बन्धद्वारा हजुरबाट मलाई एकचोटि पनि छुट्याउनु हुने छैन, छोड्न सक्ने मलाई त्यो पीडा दर्द अब हुने छैन। मलाई केवल यो सम्बन्ध जीवलाई पनि हजुरको माझमा ल्याउन सक्छु भन्ने यति आश र यो भरोसा छ। बिरना छोडे जीवको जीव आसवी पियो मिलन। हे परब्रह्म परमात्मा, मेरो आत्मा मेरो सत्स्वरूप त हजुरलाई प्राप्त गर्नमा विरह अझै त लीन छ, तर मैले यो जीव जोसँग सम्बन्धी भएर यो संसारमा भुलियो, यो कारण हो यो संसारको जीव, यो संसारको जीवको माध्यमद्वारा मैले हजुरलाई तत्काल प्राप्त गर्न सकिरहेको छुइनँ। तर हजुरसँगको जुन सुहागिनी रूपी भावना छ, जुन दुलहा दुलैन रूपी भावना छ, त्यो चाहिँ मेरो अखण्ड सुहागिनी आत्मा हो भनेर यसरी स्पष्ट हुन सक्छ कि मेरो प्रियतम परब्रह्म परमात्माको विरहमा मैले साक्षात्कार प्राप्त गर्दै गर्दा यो स्तन रूपी जीव पनि हजुरको पासमा आउनको लागि, धन्य हुनको लागि यति धेरै लीला यो जागृत स्वरूप भइरहेको छ भनेर प्राणनाथजी महाराजले यस वचन बाणीलाई यसरी प्रस्तुत गर्नुभएको छ सुन्दर साथजी। र हामीले पनि यो भावना बुझ्नुपर्ने रहेछ कि हामी भित्र भएको अवगुणहरूलाई कसरी नष्ट गरेर हामी पनि यो दर्द रूपी, यो विरह रूपी स्वरूपमा आफ्नो प्रियतम भरतार स्वरूपलाई प्राप्त गर्न सक्ने योग्य भएर हामीले ब्रह्म सृष्टि खासल खास मोमिनमा आफूलाई कहलाउनु पर्ने रहेछ भन्ने भावना प्राणनाथजी महाराजले यो सुहागिनी भावनाको प्रकट गर्नुभएको शब्द हजुरहरूको माझमा आजको बाणीलाई यही विश्राम गर्दछु। प्रेम प्रणाम,